ल है, यो चाहिँ सङ्घ सभाको होइन चेपुवा भन्ने गाउँ। यो देखिरहेको चाहिँ चेपुवा, तर अलि माथिको चाहिँ लिङ्गम हो है। अब हामी खाना खानलाई लिङ्गमै जान्छौँ। बिहान 7 बजेदेखिबाट आज हाम्रो चौथौँ दिन, यात्राको चौथौँ दिन। बिहान 7 बजेदेखि हिँडेको हिँडेछौँ मकै खाँदै। अब अहिले यहाँ चेपुवा पुग्न पुग्न लाग्दा कति 9 बजी सर अहिले? 9 बजी होला है, 9 बजी। अब त्यहाँ माथि गाउँमा जाँदा जाँदा हामीलाई 10 साढे नौ भनेपछि त्यहाँ पुग्दा 10:30, यहाँ 10:45 हुन्छ।
साढे नौ बजी,
अब कन्ट्याक्ट छैन, त्यहाँ गएर भन्दा ओर्दा खाना बनाउँदा ओर्दा अलिकति टाइम पनि लाग्छ। र हाम्रो यात्रा चाहिँ आज छुम्सुसम्मै हो। अझ सक्यो भने त उता गाउँमा खेकमामा भात पकाइदिन्छु भनेर चाहिँ नानीहरूले भन्यो भने त्यहीँ नै गएर बस्दिने हो कि कसो सर? अनि भोलिलाई चाहिँ हामीलाई काम गर्नलाई सजिलो हुन्छ। ठाउँ चाहिँ एकदम रमाइलो छ क्या। यहाँ हिउँ ठ्याक्क पर्छ, पानी पऱ्यो भने यो सबै यो खेत देखिरहेको छ नि, सब हिउँले चाहिँ ढाकिदिन्छन्। यहाँ आलीसाली केही लाउनु पर्दैन, पानी कहाँबाट आउँछन् धाराको, तिनै धानको बिउ टुसु टुसु टाँसिदियो भने एकैचोटि काट्न मात्र हो क्या। भने पाक्यो पाक्यो है भनेर घरबाट देख्छन्। यही हो बाटो पनि, यहीँबाट पनि देख्छ धान पाकेछ है, भोलि काट्नु पऱ्यो भनेर अनि काट्ने हो। आमाहरू मल बोक्दैछन्, जस रमाइलो छ। हामी हिँड्नेलाई थाहा छ कति गाह्रो हुन्छ भनेर। पुग्न चाहिँ रमाइलो ठाउँमा पुगेको रहेछ भनेर भन्लास् होइन तिमीहरूलाई केटा हो, मेरो केटाकेटी हो, सिलुको जस्तो के केटाकेटी हो, तर लास्टै दुःख गरेर यहाँसम्म आएको छौँ क्या, त्यो हामीलाई मात्रै थाहा छ। तिमीहरू नि आयो भने हेर केटाकेटी हो। ए त्यही चौतारामै छोडिएछ।